बाटो हेरेर थक्दैन यो नजर, माया तिमीलाई अडिग छ रहर। झरीमा भिजौँ या घाममा पोलौँ, तिमी बिना जीवन नै अधुरो जस्तो लाग्छ।
हेलो एभ्रिवान, नमस्ते, welcome छ तपाईँहरूलाई पनि फेरि पनि पारु बन्ता ब्लगमा। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। भिडियो बनाएको छु साथीहरू होइन, अनि अब त्यही फ्री पनि थिइनँ। अनि एउटा कुरा चाहिँ साह्रै दुःख लागेको छ क्या साथीहरू मलाई। तपाईँहरूले नि अब सब्सक्राइब अब पहिले चाहिँ हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, अनि पछि चाहिँ के मन पर्दैन अनि फेरि उयो गरिदिनुहुन्छ, क्यान्सल गरिदिनुहुन्छ क्या। अनि त्यो चाहिँ मलाई अलिकति राम्रो लागेन। बरु मन पर्दैन भने चाहिँ सुरुमा नै नहेर्दा चाहिँ हुन्छ भन्छु म चाहिँ मेरो भिडियो होइन। साथीहरू यति दुःखले बनाइन्छ भिडियो, यति दुःखले बनाइन्छ है। अब भ्याइ नभ्याइ कहिले के हुन्छ कहिले के हुन्छ, र पनि कति दुःखले बनाउँछु खै साथीहरू, के गर्नु हो। यस्तो सब्सक्राइब चाहिँ घट्दै गएको छ साथीहरू, अझै धेरै माया गरिदिनु होला सबैजनालाई मेरो तर्फबाट धेरै धेरै माया साथीहरू। अनि आज चाहिँ सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ स्पेसल मेरो बहिनीको, जेठी बहिनीको बर्थडे हो। यो भिडियोबाट नै म भन्छु जेठी बहिनीलाई धेरै धेरै शुभकामना छ। मेरो जेठी बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि आउने दिनमा झन् धेरै उन्नति प्रगति गर्दै जानु, अनि माङले रक्षा गरून्। अनि फेरि यहाँ हेर्नु न, मेरो चाहिँ फेरि यहाँनिर यो के अब डन्डीफोरहरू के साह्रो आएको, मलाई नै आउँछ क्या, यता यहाँ आउँछ डन्डीफोर, यस्तो यस्तोमा डन्डीफोर आउँछ, यहाँ यो के हो भएको यो साथीहरू, यस्तै हो। अनि क्या, अनि आजको मौसम पनि यस्तो राम्रो छ है। अनि बहिनी अब यो चाहिँ के अरे जेठी बहिनीको बर्थडे हो नि त। अनि अब भाइले चाहिँ सरप्राइज दिने भन्दै हुनुहुन्छ, कता कता लानुहुन्छ, जानुपर्ने हुन्छ साथीहरू बर्थडे खानु चाहिँ। अनि आजको मौसम चाहिँ यस्तो राम्रो, यस्तै पानी परेर यस्तो भएको छ मौसम, यस्तो भएको छ। अनि अब चाहिँ छिट्टो छिटो खानाहरू बनाउनु पर्ने हुन्छ, अनि खानाहरूलाई दिएर जानुपर्ने हुन्छ। अनि मेरो आन्टी पनि आउनुभएको छ होइन, आन्टी चाहिँ हस्पिटल जानुभएको छ अब के अरे त्यहाँ डक्टर विमलालाई भेट्नको लागि। हाम्रो आन्टी चाहिँ एकदम रोगी क्या, रोगी हुनुहुन्छ। अनि बिचरा अनि जहिले हस्पिटल कुदिराख्नुपर्छ। अनि हिजो अस्ति आउनुभएको थियो, अनि अब हस्पिटल जानुभएको छ, अघि बिहानै जानुभएको छ, अहिले आउनुहुन्छ। ल म चाहिँ अब खाना बनाउँछु अनि भेटौँ ल। एडी कहाँ जानु आँटेको? एडिना, एडिना कहाँ जानु लाग्यो? यता हेर्नु न, फेरि लजाइहाल्छ क्या। यता हेर न एडी, आहा ह्याप्पी बर्थडे फुपू भने एडी। ल साथीहरू म र प्रिन्सेस चाहिँ रेडी भइसकेको छौँ। यता एडी, एडी र म चाहिँ रेडी भइसकेको छौँ। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ दोकान। लु हाम्रो बर्थडे गर्ल यता हेर्नु जेठी, आजको स्पेसल डे बर्थडे गर्लको आज चाहिँ। ल ह्याप्पी बर्थडे। ल आज चाहिँ हाम्रो बहिनीको बर्थडे। यता भान्जी यता हेर्नु, सेवा सेवा भाग्यमानी हुनु। हजुर यता हेर्नु भान्जा, यता माइली यता हेर्नु, हाम्रो माइली बहिनी सेवा रो सेवा, नमस्ते सेवा, हेलो welcome है welcome. यता मम्मी नानी खोइ, अनि ऊ बुवा चाहिँ कहाँ जानुभयो? हुनु न। ए ल ल अब हाम्रो यात्रा चाहिँ यहाँदेखि सुरु हुन्छ ल साथीहरू। अरे चाहिँ पसिना अलिअलि मेकअप पनि। हामी चाहिँ टेन्ट टाउन आयौँ है फाइनली साथीहरू, तर पानी यस्तो परिरहेछ यता त, पानी परिएर। ल हाम्रो ग्रुप यति छौँ हामी। पुतली सुतेर उठ्यो, हेलो गर यदि भर्खर सुतेर उठेको के हो के हो अत्तो पत्तो। यहाँ पानी परेर यस्तो अब एकछिनलाई रोकिन्छ होला। अनि मान्छेहरू पनि तर पनि टन्नै घुम्न आएको रहेछ नि। शुभ कार्यमा ढिलो गर्नु हुँदैन लु त।
हलाउनु। Happy birthday to you, happy birthday, happy birthday to you. ल ल, उमेर चाहिँ भनिदिइहाल्नु पर्यो, खुलाउनु पर्यो नि त। यता ल, वाउ, ताली ताली। एडी न यता हेर, एडी एडी।
पछि अनि छिटो हुर्क्यो भने त दिदी बहिनी जस्तो भइहाल्छ नि।
अब त हुर्किहाल्यो नि भान्जी पनि। भाइलाई खुवाइदिनु न पहिला जेठी, अलिकति जेठीलाई भाइ खुवाइदिनु न जेठीलाई। के यो त भएन त। लु छिटो बर्थडे गर्ललाई खुवाइदिनु। भाइलाई पनि अलिकति खाँदा हुन्छ होला त, भाइले हुन्न? थोरै चाटे जस्तो। ए अलिकति थोरै हौ। साङ्गेनमा भान्जी मम्मीलाई खुवाउनु, के खुवाउनु? मामुलाई के खुवाउनु? खुवाउनु। ह्याप्पी बर्थडे भन्नु। बुवा खुवाइदिनु जेठीलाई, ल जेठीलाई।
यो त होइन, फारो चलाएको
आधी आधी छ। अन्त किन यस्तो नि, आधी आधी छ त। अन्त फारो जस्तो लाग्यो मलाई पनि। ल ल ल छिटो मिठो। एडी एकछिन एडी। होइन, ठुलो मान्छेले सुरुमा भयो। ल आउनु।
ल बर्थडे गर्लको भाउजू आउनुभयो है।
ल ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना
उठेकन बसी बसी। लु लु
ठुलो खालको आलु छ नि, सुरुमा स्लाइस गर्ने यस्तो।
आहा एडिना आमा उता तातो भएर हेर्नु न भान्जा। ल सेकुवा आइसक्यो है, हाम्रो चाहिँ सेकुवा। ल आमा धुवा त। ल बुवा खानु न, खाइदिइहाल्छु है म, यहाँको ट्राई गरिहाल्छु ल सेकुवा चाहिँ। टाउनदेखि हामी जाँदैछौँ आइतबारतिर। अनि यता चाहिँ मान्छे कति धेरै क्या, यता पनि फेरि हेर्नु न साथीहरू, पानी सिउ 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 परेर आमामामामा भिजी नै सक्यो। ल हामी चाहिँ यहाँ आइतबारेमा आएर ससेज प्रिन्सेसहरूलाई खुवाउँदैछौँ। ल ल यहाँ खाँदैछ बेबीहरूले। हजुर हाम्रा बहिनीहरूले चाहिँ खाइसक्नु भइसक्यो यहाँ थुक्पा। के गरे आइतबारेको थुक्पा कस्तो लाग्यो? मिठो लागेन? कस्तो छ भन्नु न अनेक्स? ठिकै ठिकै छैन? एकछिन बस न एडी, अब म खान्छु, कस्तो छ म ट्राई गर्छु ल। एडी न एकछिन एकछिन। आहा थुक्पा तातो तातो, जाडो मौसममा तातो तातो थुक्पा चाहिँ खानुपर्ने हुन्छ, खाइहाल्नु पर्यो हौ। फेर्दै खाउँ है। ल है साथीहरू हामी चाहिँ खाएर जाँदैछौँ। यस्तो राम्रो अहिले त यस्तो ठुलो भ्यू यहाँ हेर्नु न, आहा कति राम्रो। यहाँ अगाडि जाने चाहिँ हाम्रो ग्रुप। ल टन्न थुक्पा तातो तातो खाएर गयो साथीहरू। आइतबारेदेखि यस्तो राम्रो, अहिले त खुलेर यति राम्रो देखिएको छ। ल अब कति पछि आइन्छ है आनन्द। बुवा कस्तो लाग्यो घुमेर आइतबारे, कस्तो लाग्यो? ठिक लाग्यो भाइ? ल अब आइतबारेलाई बबाल छ भाइ, वेदर कुल छ होइन, दामी छ। अन्त ल के भन्नु त मैले? खन्यौ खोइ खाम त मिठो हुन्छ। कसरी हो तामा चाहिँ आन्टी? 100 रुपियाँ गोटा।
डन्ठे निगुरो छैन
नि सिमी साग बजार लागिरहेछ साथीहरू, यहाँ चाहिँ बजार। के गर्ने उयो अदुवा लाने? तँलाई मनको हो र माइली?
थपिदिन्छु नि त लानुहुन्छ भने। यो त काँडै काँडा
म पनि लान्छु यता हेर्छु निङ्गुरे, डन्ठी निङ्गुरेहरू हेर्छु। सिमी साग त थोरै। ऊ यता बजार, यहीँ बजार लागेछ साथीहरू। के डन्ठी निङ्गुरे चाहिँ छैन? ए हो, दुई चिक लिनु आएको त।
एकैजना छजना छ मुठा 7 मुठा लगाएर
ए त्यही भएर डन्ठी निङ्गुरे त लगेर माइली के गर्नु अब? सिमी साग चाहिँ लैजाउँ क्या हौ माइली,
सिमी साग लग्छु नि त नि।
दिनु न। दिनु दिनु 100।
यति यति सानो पानी पसेको होइन, पानीदेखि भित्र हात लाएर काट्नु।
हजुर यहाँ साथीहरू हेर्नु त कत्रो छ।
कस्तो मिठो हुन्छ हौ भाउजू सिस्नो।
कुन त काँडावाले चाहिँ के भन्छ त्यसलाई? सिस्नो
पातले भनेको खानुको मिठो मात्रै हो, यो भनेको औषधि।
आन्टी। ए हो र,
पात तर यो खानुको मिठो।
यो चाहिँ खानु मिठो हुन्छ आन्टी?
यो चाहिँ औषधि
औषधि लगाएको?
होइन, प्रेसर सुगरको औषधि क्या।
ए ए हजुर हजुर हजुर। टिम्बुरकै हो?
होइन नि, होइन होइन होइन।
टिम्बुर सुँगौँ त एक लोट।
चाख्यो नि त।
खै अलिकति चाखौँ न बिर्कोमा कस्तो छ हौ? ए हो, टिम्बुरको पनि रक्सी हुँदो रहेछ साथीहरू।
कस्तो मिठो छ।
आमामा कडा हुँदो रहेछ साँच्चीकै हो। ल साथीहरू हामी चाहिँ रमिते डाँडालाई बाई बाई गर्दै अब चाहिँ हामी जाँदैछौँ। यस्तो राम्रो भ्यू देखिएको छ अहिले चाहिँ। आमामामामा यस्तो चिसो ठाउँ छोडेर जाँदा त चिसो ठाउँ कस्तो मनै हुने हो क्या, यति राम्रो देखिएको छ।
यहाँ चाहिँ मैले थोरै भोइस रेकर्ड गरेँ साथीहरू, मैले बोलेकोहरू सुनिएन नि त, त्यही भएर मैले थोरै भोइस रेकर्ड गरेको छु साथीहरू। आजको भ्लग चाहिँ मेरो यस्तो नै भयो। नेक्स्ट